ल, म फेरि पनि भिडियोमा आएको छु। काम गर्दा गर्दै अब साँझको पख म एकछिन भए पनि आएँ। फेरि नौलो सूचना पाइयो, इटहरीमा पनि नौटङ्की नाटक ज्यादा। हिजो यातायातबाट चाहिँ सबै गाउँपालिका नगरपालिका सबैले चाहिँ यो ई-रिक्सालाई नगर दर्ता भनेर जनतालाई पुरा भ्रम छरेर जनतालाई दुःख दिने काम अत्याधिक गरियो। आज पूर्ण फेरि यातायातले नगरलाई दिन बन्द गरिदियो। क्या गजब छ बा, यस्तो सरकार हुनुपर्छ क्या नेपालमा बा। जनतालाई फनफनी जता भनौँ त्यतै घुमाइदियो। जनताको अवस्था कस्तो छ, जनताको स्थिति कस्तो छ, जे मन लाग्यो त्यही निर्णय गर्दैछ। आखिर यो जनतालाई कहिलेसम्म यसरी सताउँछ यो सरकार? गजब छ। आफू त के गरी खाऊ कि अरूलाई पनि गरी खान दिनुहोस् न यार। सबैको जीविका पार्जन गर्न सबैलाई आफ्नो आफ्नो तरिकामा यति हाम्मे छ अहिलेको अवस्थामा, यो स्थितिमा यति कठिनाइ छ। नागरिक स्तरको कुरा कहिले बुझ्ने? र नागरिक स्तरबाट पनि यी भतुवा बुवासाहरूलाई हामीले कहिलेदेखि चिन्ने? अब हरेक स्थानीय तह तहमा हरेक निकायमा गएर हामीले यिनीहरूका खप्पर फुटाउने कि नफुटाउने यो निर्णय तपाईँ हामीले लिनु छ। यदि सजिलो गरी घरि नगरमा लैजा भनेको छ, एउटा नाथे ई रिक्सा सफारी चलाएर चाहिँ आफ्नो बालबच्चा पालन पोषण गरेर चाहिँ एउटा सहरमा एउटा आफ्नो पेटको लागि चाहिँ आफूले लगानी गरेर खर्च गरेर किनेर चाहिँ एउटा सफारी कुदाउने माध्यमलाई पनि स्थानीय सरकारले बनाएको नीति, अर्काको ठाउँबाट आएर यहाँनिर चाहिँ सफारी कुदाउन नपाउने, बसाइ सरुवा चाहिने, फेरि त्यो पनि प्रक्रिया पुरा गर्दा पनि सहजीकरण हुनु पर्यो नि। घरि त्यहाँ जा भनेछ, घरि त्यहाँ जा, घरि त्यो गर यो गर भनेको छ। हामी के यिनीहरूका गुडिया हौँ? हामी जस्तो एक दुई शब्द बुझ्नेलाई त त्यो ठाउँमा त्यति कठिनाइ छ भने हामीभन्दा धेरै असक्षम अबुझ मान्छेलाई त्यो ठाउँमा कति सताएको होला। यसको लेखाजोखा कसले गरेको छ? त्यसैले सबै सचेत हौँ। तपाईँहरूले जहिले यो विरोध मात्रै नसम्झिनुहोस् क्या, उनीहरूले गरेको गतिविधिलाई पनि मूल्याङ्कन गर्ने गर्नुहोस् अनि सम्झिनुहुन्छ कि विरोध हो कि के हो। हामी त यो सञ्जालबाट देखाउन चाहन्छौँ, हाम्रो यही सञ्जालबाट हामीले हरेक सुनाउने, हामी सम्बन्धित निकायमा गएर हाम्रो कुरा सुन्नेवाला कसैले छैन। त्यही भएर तपाईँ हामी सचेत भएर नागरिक स्तरबाट यो आवाज बोक्नुपर्छ र सबैले सुनाउनुपर्छ र सब एकमुष्ट एक ठाउँमा उभिएर यो आवाजलाई आवाज बुलन्द गर्नुपर्छ भन्ने कुरा हो। हामीले आवाज उठाएको हाँस्छ, तर तपाईँ हामी सबैले दुःख पाउने हो। सबै सचेत हुनुपर्छ, सबैले आवाज उठाउनुपर्छ। आज मलाई पर्छ भने भोलि तपाईँलाई पनि पर्छ, तपाईँलाई परेको समस्या मलाई पनि पर्न सक्छ। सबैको मुद्दा हामीले सही र गलत छुट्याउन सक्नुपर्छ। जय देश।